पश्चिमी वायु सक्रिय नहुँदा केही समयदेखि वर्षा हुन सकेको छैन। वर्षा नहुँदा देशभर चिसोको मात्रा बढ्दै गएको छ। डिसेम्बर महिनामा सामान्यतया राजधानीमा 13 मिलिमिटर वर्षा हुनुपर्छ, तर यो पटक वर्षाको मात्रा शून्य छ। वर्षा नहुँदा वायुमण्डलमा जमेको धुलो धुवाँ बाक्लो तहले सूर्यको प्रकाश छेकिँदा चिसोको मात्रा बढ्दै गएको छ।
विशेष गरी हाम्रो डिसेम्बरदेखि फेब्रुअरीसम्म विन्टर मन्थ हो, त्यसमा चाहिँ हाम्रो शीतलहर पनि बढ्ने गर्छ। यसपालि चाहिँ अहिले डिसेम्बरमा आइसकेको छैन, तर शीतलहर चाहिँ पक्कै पनि हुन्छ।
पानी वर्षा हुने सम्भावना कतिको छ यो अवधिमा?
पानी पर्ने वर्षा हुने सम्भावना चाहिँ नर्मल्ली डिसेम्बरमा हाम्रो 13 एमएमसम्म पानी पर्ने गरेको छ काठमाडौँमा। कुनै केसमा चाहिँ 50 एमएमसम्म पानी परेको छ, तर यसपालि चाहिँ फिटिकै पानी नपरेको हुँदाखेरि यो अहिले तुवालो लागेको जस्तो भइरहेको छ। यसले गर्दाखेरि पनि यो चिसो बढ्नमा मद्दत गरेको हो।
बिहिबार काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 2.4 डिग्री सेल्सियस थियो भने अधिकतम तापक्रम 17 डिग्री सेल्सियसको हाराहारीमा रह्यो। सबैभन्दा बढी चिसो जुम्लामा -7.4 डिग्री सेल्सियस तापक्रममा झरेको छ। गत वर्ष काठमाडौँमा न्यूनतम तापक्रम 1.4 सेन्टिग्रेडसम्म झरेको थियो। यसरी हेर्दा अहिलेको तापक्रम गत वर्षको भन्दा बढी हो, तर बिहानी र बेलुकी पख तुवालो लागेकाले चिसोको महसुस बढी भएको छ।
तराई जिल्लाहरूमा चाहिँ बिहानी पख धेरैजसो चाहिँ दिउँसो 12-1 बजीसम्म चाहिँ कुहिरो लाग्ने गरेको छ, हुस्सु लाग्ने गरेको छ, त्यसपछि हट्ने गरेको छ। त्यसैले अहिले यसलाई शीतलहर भनि नहालिकन यसलाई चाहिँ हामीले हुस्सु, बाक्लो हुस्सु नै भन्ने गरेका छौँ। शीतलहर हुनलाई चाहिँ यो क्रम चाहिँ केही नभए पनि 3-4 दिनसम्म कन्टिन्युस जानुपर्ने हुन्छ।
उपत्यकामा विक्रम सम्वत 2034 साल पौषमा अहिलेसम्मकै सबैभन्दा बढी चिसो भएको थियो। त्यतिखेर उपत्यकाको न्यूनतम तापक्रम -2 डिग्री सेल्सियस रहेको थियो। झरीपछि केही दिन चिसो भए पनि बिस्तारै तापक्रम बढ्ने र तत्काल झरीको सम्भावना भने रहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।